Namaste. All are welcome here. म नेपालीमा आफ्नो चाहिँ यो उद्घोषण गर्नेछु र त्यसलाई मेरो भाइ उमेशले थोरै हाम्रो विदेशी पाहुनाहरू, American पाहुनाहरूको लागि अङ्ग्रेजीमा थोरै गरेर उहाँहरूलाई चाहिँ बताउनु हुनेछ र म कार्यक्रम लाई विधिवत रूपमा सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम यो कार्यक्रमको लागि, यो आज बिदाईको कार्यक्रमको लागि यहाँ yes संस्थाका Ragshri सङ्गीतालयको संस्थाका proprietor हाम्रा आदरणीय गुरुज्यू Suresh लेप्चोज्यूलाई यो आजको यो सभाको लागि अध्यक्षता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी हाम्रा विशिष्ट अतिथि American नागरिक sir Michael Lewis guest, अनि त्यसपछि त्यसै गरी किशोरलाई पनि मैले यहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म लगायत मेरा समकक्षी सबै yes सङ्गीतालयका विद्यार्थी अनि गुरुहरू सबैलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी एउटा विशेष क्षणमा सङ्गीतालयको परिवारको तर्फबाट हामीले विदेशी हाम्रा पाहुना अतिथि अनि जो चाहिँ भारतका सुप्रसिद्ध तबला वादक Zakir हुसेनका चेला हुनुहुन्छ। उहाँबाट 4 वर्ष, उहाँको भनाइअनुसार उहाँ 4 वर्ष निरन्तर उहाँले तबला वादनको प्रशिक्षण उहाँबाट Zakir हुसेनबाट लिनुभयो। जो तबला वादनमा रुचि राख्नुहुन्छ उहाँहरूलाई थाहा होला Zakir Hussain भनेको को हुनुहुन्छ। उहाँ चाहिँ यो तबला वादनको लागि मात्रै हामी यो रागश्रीमा आएर 7 दिनसम्म हामी हाम्रो सङ्गतमा हामीसँग रहँदा बस्दाखेरि हामीलाई निकै रमाइलो वातावरणमा उहाँले आफ्नो कलाहरू म्याक्सिममै अति रोमाञ्चक ढङ्गले राम्रो तरिकाले tabla बजाएर tabla playing गरेर उहाँले हामीलाई देखाउनु भयो, सुनाउनु भयो र हामीसँग Nepali cultural गीतहरूमा पनि उहाँले चाहिँ tabla वादन गरेर हामीलाई आनन्द पार्नुभयो। त्यसको लागि म sir Michael लुइसलाई पनि फेरि पनि होइन हार्दिक धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी miss Michelle Lewis पनि एउटा प्रसिद्ध artist हुनुहुँदो रहेछ। र म फेरि कस्तो भने दुवै विधामा यो अलिकति drawing पेन्टिङमा पनि चाख राख्ने also, अनि sir फेरि म्युजिकमा, दुवै विधामा चाहिँ म धेरै विशेष विशेष सोख राख्ने भएको हुनाले मलाई उहाँप्रति पनि एकदमै उहाँलाई हार्दिक welcome गर्न चाहेँ। असाध्यै उहाँप्रति मैले श्रद्धा राखेर आएँ उहाँप्रति पनि। अनि त्यस्तो राम्रो राम्रो आर्टहरू देखाउनु भयो मलाई उहाँले। र अब दुवैजना हाम्रो माझबाट आज हामी समक्षबाट, बुटवलबाट भनौँ, यो नगरीबाट र हामी यो Ragshri परिवारबाट अलिकति घुलमिल भएर, हामी family जस्तै भएर आज उहाँहरूलाई हामीले बिदाई गर्दैछौँ। र आशा छ उहाँहरू हामीलाई यहाँबाट छोडेर गए पनि उहाँको सम्झना हामीलाई सधैँ रहिरहन्छ र उहाँहरूले पनि हामीलाई यसरी नेपालबाट गए पनि सम्झिरहनुहुन्छ भन्ने आशा गर्छु। र यति भन्दै म sir Michael लुइसज्यूलाई हाम्रो तर्फबाट, यो Ragshri परिवारको तर्फबाट र हाम्रो सम्पूर्ण फ्यामिलीको तर्फबाट मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रो आदरणीय गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो दिइदिनुको लागि Michael Lewis सरलाई मैले हार्दिक अनुरोध गर्छु first of all. अनि केही भन्न योभन्दा पहिला हामीलाई कुनै केही भन्नु छ भने होइन, उहाँको प्रतिक्रिया केही छ भने हामी थोरै सुन्ने अपेक्षा राखेका छौँ, यदि चाहनुहुन्छ भने। Sir, हामी पहिला पहिला उहाँबाट हुन्छ, त्यसपछि बल्ल सरबाट हुन्छ लास्टमा। अनि sir, I want to, excuse me, I want to please, you, if you want some your some speech or Any words to us, please.
You give the any word.
And expression your I will.
Michelle and I came to Butwal on the 4th, November 4th, and I'm doing work in the medical college, but we had to wait a week because of Diwali, and Michelle had to wait a week to start working in her school. And I was hoping so much to find a place where they had tabla and music, because for me, That's so important in my life. Medicine, music, same. Music maybe more. So I was so happy when Suresh Da invited me to use tabla, to do riyaz, and come to the school and to accompany all of the wonderful, wonderful musicians here. I'm so happy I had the opportunity, because I never had this opportunity in 40 years in California. So to me, it's a blessing. And I want to thank you so much, all of you. I love you.
They understood. They understood.
I wish I could speak Nepali. I'm sorry.
No, they all understood the
अनि Michelle के भन्न चाहनुहुन्छ?
Say some words.
You want to say something?
Any words?
Well, I just want to say that this group of people that I met here have been so especially welcoming and loving and excited to see what I've been doing on my Facebook. And we become friends, and it's just been so touching that we've found a community. And I'm so sad to say that we're leaving, but it's been one of the finest and the highlights of being in Butwal is finding you.
Thank you.
अब म हामी उहाँबाट छुट्टिँदै बिदा हुन लाग्नुभएका sir म्यामहरूलाई होइन बिदाका दुई शब्दहरू राखिदिनुको लागि आदरणीय Suresh गुरुलाई हार्दिक अनुरोध गर्दछु।
के भन?
Mic चिन्ह दिएपछि।
भन्दा पछि।
के भन्नु?
नेपालीमै।
नेपालीमा। के गर्नु?
अहिले भनिदिनुहुन्छ।
यो
I translate highlighted of his speech.
खुसी लागेको छ हजुरहरूलाई भेटेर।
He's happy to meet you.
तपाईँहरूको जुन यो सङ्गीतप्रतिको लगाव,
Your interest in music,
त्यसले हामीलाई पनि थोरै अझै ऊर्जा मिलिरहेको छ। तपाईँहरूको यो उमेरमा पनि तपाईँहरू यसरी लाग्नुभएको छ भने चाहिँ हामी त अझै young उमेरमा छौँ, हामीलाई अझै त्यो उमेरसम्म पनि काम गर्न सकिँदो रहेछ भन्ने एउटा हौसला मिलेको छ, काम गर्न सक्छौँ। र सबैलाई के भन्दाखेरि सङ्गीतको विषयमा अझै उहाँ आइसकेपछि पक्कै पनि कतिजना यहाँ उहाँसँग नजिक हुनुभयो, थोरै केही न केही मनमा लाग्यो होला, सङ्गीत अझै सङ्गीतलाई अझै vast सोच्नुभयो होला, सङ्गीत अझै यस्तो रहेछ होइन, त्यो कुराहरू हामीलाई सोच्न उहाँहरू आएर एउटा बाध्य गराइदिनु भयो।
All of the students
अनि यस्तो कुराहरू जस्तै अहिले के भन्छु भने सङ्गीत चाहिँ एउटा बन्द कोठामा हामी जुन सिकिरहेका छौँ, त्यो बन्द कोठामा सिकिराख्नु राख्दै गर्दा यस्तो व्यक्तित्वहरूको उपस्थिति अथवा सङ्गीतसँग अझै धेरै practically काम कुराहरू कामहरू गर्दै गर्दाखेरि अझै हामीलाई ओहो सङ्गीत त यस्तो रहेछ भनेर नभए त किताब मात्रै घुम्दाखेरि त्यति गहिरो गरेर बुझिँदैन, जुन व्यवहारिक जीवनमा हामीले बुझ्न मौका पाउँछौँ नि, त्यस्तै मौका अहिले हामीले पायौँ, खुसी लाग्यो। Zakir Hussain उहाँको नाम सुन्दाखेरि पनि हामी कस्तो feel हुन्छ एउटा, उहाँसँगै सिकेकोसँग यहाँ आएर यसरी हामी प्रत्यक्ष एकछिन सङ्गत गर्न पायौँ। र यो कुराहरू अब हामीले एउटा यो सबै कुराहरू सङ्गीतले गर्दा जुडाएको हो र सङ्गीतलाई हामीले सम्मान गरेको, व्यक्तिलाई होइन। एक किसिमले भन्यो भने सङ्गीतसँग जोडिएको भएर नै उहाँसँग हामी जोडियौँ। र सङ्गीत यस्तो चिज हो होइन, जब सङ्गीत कला केही कला चाहिँ हामीसँग छ भने त्यो कलाले हामीलाई जोड्छ। व्यक्ति जो जस्तो जसुकै भए पनि कला उसँग छ भने कलाले हामीलाई जोड्छ। यही भन्दै खुसी लाग्यो। अब फेरि फेरि पनि हाम्रो यो सम्बन्ध, यो सम्झना रहिरहोस्।
And he's expecting for next visit.
त्यसपछि।
पाहुनाहरूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि ज्यूलाई हार्दिक अनुरोध गर्छु। र टिका
मिस एकले लगाइदियो।
टिका सता मिसले टिका लगाइदिनु।
जानु म खिचिदिन्छु।
र आऊ, आउन, आउन।
म खिचिदिन्छु कि जानु, म video खिचिदिन्छु।